नमस्ते, आजको कक्षामा सबैलाई स्वागत छ। ल, आज हामी के सिक्छौं त? आज हामी कोरियन भाषामा रेस्टुरेन्टमा गएर खानेकुरा कसरी अर्डर गर्ने हो, त्यही सिक्नेछौं। आज हामी के के गर्छौं, सरसर्ती हेरौँ है त। पहिला आजको लक्ष्य के हो त्यो हेर्छौं, अनि केही नयाँ शब्दहरू, त्यसपछि व्याकरण अनि कुराकानीको अभ्यास पनि गर्छौं र अन्त्यमा सबै कुरा फेरि एकपटक दोहोर्याउनेछौं। ल, सुरु गरिहालौँ है त। आजको हाम्रो सिकाइको लक्ष्य के हो? यो पाठ सकिएपछि हामी सबैजनाले तीनवटा मुख्य कुरा गर्न सक्ने हुन्छौं। पहिलो, मज्जाले खाना अर्डर गर्न। दोस्रो, कतिवटा चाहियो भनेर भन्न र तेस्रो, दुई वा दुईभन्दा बढी कुराहरूलाई एकैचोटि कसरी माग्ने भनेर। अब अर्डर गर्नलाई त सबैभन्दा पहिले खानेकुराको नाम जान्नु पर्यो, हैन त? ल, त्यसो भए केही चर्चित कोरियन परिकारहरूको नामबाट सुरु गरौँ। ल, यहाँ केही परिकारको मेन्यु छ। अब हामी एक एक गरेर यिनीहरूको उच्चारण अभ्यास गर्छौं है। म भन्छु अनि सँगैसँगै दोहोर्याउनुहोस्। कतिपय नामहरू त के ड्रामामा पनि सुनिरहेको जस्तो लाग्ला। पहिलो नाम छ बिबिम्पप। बिस्तारै भन्दा बिबिम्पप। याद गर्नुहोस् है, पछाडिको भाप भनेको भात हो। ल, अब फेरि एकपटक भनौँ, बिबिम्पप। ल, अर्को हेरौँ, खिम्ची चिगे। यो अलिकति लामो छ है, के छैन, टुक्राएर भनौँ, खिम्ची चिगे। अब एकैचोटि, खिम्ची चिगे। अनि यो चाहिँ फुलगोगी। यो त कोरियामा एकदमै फेमस छ, धेरैले मन पराउँछन्। ल, सँगै भनौँ त, फुलगोगी। र यो रामेन। यो त सजिलै छ हैन र? रामेन। ल, खानेकुराको नाम त सिकियो, अब त्यसलाई माग्ने कसरी त? हो, अब हामी त्यही सबैभन्दा महत्त्वपूर्ण वाक्यांश सिक्दैछौँ। यो शब्द याद गरिहाल्नुहोस्, जुसेयो। यसको अर्थ हो कृपया दिनुहोस्। एकदमै सजिलो छ। जुन कुरा चाहिएको हो त्यसको नामको पछाडि यो शब्द जोडिदिए पुग्छ। कति सजिलो। ल, अघि सिकेको शब्दसँग जोडेर हेरौँ है त। हामीलाई चाहिएको हो बिबिमपाप, त्यसको पछाडि छुसेयो थप्ने। के भयो त? बिबिमपाप छुसेयो। ल, अब सँगै अभ्यास गरौँ, बिबिमपाप छुसेयो। अब अर्को परिकारसँग पनि अभ्यास गरौँ न त। किम्ची चिगे चाहियो भने? हो, ठिक, किम्ची चिगे जुसेयो। फेरि एकपटक, किम्ची चिगे जुसेयो। ल, के चाहियो भन्न त आयो, तर कतिवटा चाहियो भनेर कसरी भन्ने? अब त्यो सिकौँ। खाना अर्डर गर्दा प्राय 1 देखि 5 सम्मका नम्बरहरू धेरै प्रयोग हुन्छन्। ल, यिनीहरूलाई नेटिभ कोरियनमा कसरी भन्ने सँगै अभ्यास गरौँ है। 1 हना, 2 둘, 3 셋, 4 넷 अनि 5 다섯। यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण नियम छ, ध्यान दिनुहोस् है। कुनै पनि चिज गन्दाखेरि अघि हामीले सिकेका 1, 2, 3 र 4को रूप अलिकति बदलिन्छ। जस्तै हाना हान बन्न जान्छ। उदाहरणको लागि एक कप कफी भन्नु पर्यो भने कफी हानाचान भन्दैनौँ, हानाको सट्टा हान प्रयोग गर्छौँ। त्यसैले सही तरिका हो कफी हानजान। ल, सँगै भनौँ त, कफी हानजान। त्यस्तै गरी 2 कप कफी भन्नुपर्दा दुईको सट्टा दु प्रयोग हुन्छ। भनेपछि के भयो त? कफी दुजान। ल, फेरि एकपटक, कफी दुजान। ल, अब शब्दहरू पनि सिकियो, व्याकरण पनि सिकियो। अब यी सबैलाई जोडेर एउटा वास्तविक कुराकानीमा कसरी प्रयोग गर्ने त्यो हेरौँ है त। ल, अब एउटा क्याफेको कुराकानी हेरौँ। पसले भन्छ, 어서 오세요. 뭐 드시겠어요? अनि ग्राहकले भन्छ, 커피 두 잔 주세요. 빵 있어요? पसले, 아니요, 없어요. 케이크는 있어요? ग्राहकले भन्छ, 그럼 커피 두 잔하고 케이크 주세요. अघिको कुराकानीमा ग्राहकले के भनेको थियो याद छ? हो, यो वाक्य, 커피 두 잔 주세요. 2 cup coffee दिनुहोस्। ल, यसलाई अभ्यास गरौँ, 커피 두 잔 주세요. अब अन्तिममा ग्राहकले दुईवटा कुरा सँगै मागेको थियो नि, त्यहाँ एउटा नयाँ शब्द छ, हागो। यसको अर्थ र हो। यसले दुईवटा कुरालाई जोड्छ। पूरा वाक्य थियो, 그럼 커피 두 잔하고 케이크 주세요. ल, यो अलि लामो छ, सँगै भनौँ, 그럼 커피 두 잔하고 케이크 주세요. ल, आज हामीले धेरै कुरा सिक्यौँ। अब अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुराहरूलाई सरर एकपटक फेरि हेरौँ है त। ल, यो रसिद जस्तै हाम्रो आजको सिकाइको सार हो। हामीले केही खानेकुराको नाम सिक्यौं, जस्तै बिबिम्बाप र किम्ची चिगे, अनि एकदमै काम लाग्ने व्याकरण, केही माग्नलाई नामको पछाडि जुसेयो थप्ने, दुईटा कुरा जोड्नलाई हागो, अनि सबैभन्दा महत्त्वपूर्ण गन्ती गर्दाको नियम, हानाको सट्टा हान र धुलको सट्टा धु। यो सबै जानेपछि त अब बिबिम्बाप हागो किम्ची चिगे हाना जुसेयो भन्न गाह्रो छैन। अब यसलाई अभ्यास गर्दै गर्नुहोला है।